आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषको 476औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। प्राविधिक साथी मनोज अधिकारी सहित म दिनेश महत। श्रोता, आजको विषयवस्तुमा म पाँचथर जिल्लाबाट नेपाली काङ्ग्रेसको सभापति पदका उम्मेद्वार, नेवी सङ्घबाट राजनीति सुरु गरेर शिक्षक सङ्घमा लामो समयसम्म काम गर्नुभयो, पार्टीको जिल्ला सदस्य हुनुभयो र अहिले पनि उहाँ बहालवाला जिल्ला सचिव हुनुहुन्छ। सभापति पदमा उहाँले उम्मेदवार दिनुभएको छ। युवा प्रभावशाली पाँचथरका नेता रुपनारायण जबेगुसँग अबको विषयवस्तुमा कुराकानी गर्नेछु। हेलो रुपनारायण जबेगुज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद हजुर।
के छ हजुर, आराम कुशल हुनुहुन्छ?
हजुर, म आराम कुशलै छु।
निकै व्यस्त हुनुहुन्छ होला, तपाईँहरूलाई त महाधिवेशनलाई झ्याप्पै छोप्यो नि।
हजुर, हाम्रो अब यो लोकतन्त्रवादीहरूको 14औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छ र हामी पनि अहिले जिल्ला अधिवेशनको तयारीमा 18 गतेदेखि सुरु हुने वाडाको अधिवेशनमा तयारी भइसकेर यो कार्यक्रम घर दैलो कार्यक्रम या एउटा नेता कार्यकर्ता भेटघाट कार्यक्रममा छ। हजुर,
खास गरी यति बेला चाहिँ एकातिर कोरोना भाइरसको सङ्क्रमण पनि बढिरहेको छ होइन, गाउँ गाउँसम्म यो सङ्क्रमणले नागरिकहरूलाई थिलो थिलो बनाएको छ। अर्कोतिर चाहिँ तपाईँहरूलाई संवैधानिक सङ्कट पनि छ, नेतृत्वमा पनि आउनुपर्ने अवस्था छ। यो कोरोना भाइरसबाट पनि कसरी बच्दै हुनुहुन्छ र क्रियाशीलसम्म चाहिँ कसरी पुग्दै हुनुहुन्छ?
एकातिर अब कानुनी राज्यमा, कानुनी मुलुकमा एकातिर अब संवैधानिक सङ्कटद्वारा पार्टी बचाउनु पनि छ र एउटा पहाडको अत दुर्गम क्षेत्र पाँचथर जस्तो क्षेत्रमा मात्र नभएर मुलुकभरि संसारभरि जुन अहिले कोभिड महामारीको सङ्कट पनि सङ्क्रमण पनि छ, अर्कोतिर बर्सातको कारणले यो अव्यवस्थित बाटो र पहाडी दुर्गम क्षेत्रका बाटोहरूमा हिँडडुलको सङ्कट पनि छ र खेतीपाती कृषि प्रधान देशमा एउटा खेतीपाती गर्ने कृषकहरूको आफ्नै किसिमको समस्या पनि छ। तथापि हामीले अहिले कोभिडका जुन आवश्यक सामग्रीहरू जुन सेनिटाइजर मास्कहरू प्रयोग गरेर एउटा दूरी कायम गरेर पनि हाम्रो संवैधानिक सङ्कटबाट पार्टी बचाउनको लागि केन्द्रीय व्हिप जारी केन्द्रीय निर्देशनअनुसार हामी आफ्नो काम गर्न अगाडि बढिरहेका छौँ।
तपाईँ चाहिँ शिक्षक सङ्घबाट राजनीति सुरु गर्नुभयो, 13औंमा सचिव हुँदै हुँदै तपाईँ नेतृत्व परिवर्तन गर्दै अथवा आफूलाई परिमार्जित गर्दै 14औंमा चाहिँ तपाईँ सभापति पदको उम्मेदवार हुनुहुन्छ। अब तपाईँले 5 वर्षको लागि चाहिँ उम्मेदवारी दिनुभएको छ, सभापति बन्नको लागि अगाडि बढ्नु भएको छ।
हजुर,
तपाईँको नीति तथा कार्यक्रम पनि हुनु पर्यो, 5 वर्षमा म चाहिँ पार्टीलाई यसो गर्छु भन्ने पनि हुन्छ। के छ तपाईँको चाहिँ 5 वर्षभित्रमा के के काम गर्ने उद्देश्य हो? तपाईँ किन उठ्नुभयो पाँचथरको सभापतिमा?
धन्यवाद। मैले एउटा पञ्चायत कालमा पनि म नेपाली काङ्ग्रेसको उम्मेद्वार, एउटा बहुदलवादी समर्थकहरूको उम्मेद्वार, मेरो बाजे पूर्व मन्त्री बाजे मानबहादुर जबेगुको पछाडि लागेर राजनीति सिकेको मान्छे हो र त्यस पछाडि 2046 सालमा बहुदलीय प्रजातन्त्र प्राप्त हुँदै गर्दादेखि हामीले नेवी सङ्घको 47 सालदेखि नेवी सङ्घको जिल्ला सदस्य हुँदै अनि पछिबाट चाहिँ एउटा तरुण दलको सदस्य हुँदै 2050 सालदेखि नेपाल शिक्षक सङ्घको सदस्य टिकट लिएर नेपाल शिक्षक सङ्घको जिल्ला कार्य समितिमा एकचोटि र शिक्षक युनियनको जिल्ला कार्य समिति तदर्थ समितिमा एक एकचोटि गरेर दुईचोटि र नेपाल शिक्षक युनियन पाँचथरको नेतृत्व समेत दुई कार्यकालसम्म गर्दै जाने क्रममा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरको निर्वाचित जिल्ला सदस्य पनि भएर काम गर्ने अवसर पाएको थिएँ।
हजुर
त्यस पछाडि मैले एक कार्यकाल योभन्दा अगाडिको 13औं जिल्ला अधिवेशनबाट नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पाँचथरको सचिवको हैसियतले 5 वर्षसम्म यो जिल्लाका साथीभाइहरूको काम गर्ने अवसर पाएँ र आज मैले एकचोटि जिल्ला कमिटीको सदस्य निर्वाचित हुँदै गर्दा, निर्वाचित भएर काम गर्दै गर्दा र नेपाली काङ्ग्रेसको एक कार्यकाल 5.5 वर्षसम्म जिल्ला सचिवको हैसियतले यो जिल्लामा काम गर्दै गर्दा र एकचोटि पदाधिकारी र एकचोटि सदस्य हुँदै गर्दा मैले केही अनुभवहरू बटुलेको छु।
हजुर
त्यसकारण काङ्ग्रेस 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 भएर अगाडि बढाउनु पर्छ। लोकतन्त्र डेमोक्रेट पार्टीको एउटा सचिवको हैसियतले यो के अरे एक किसिमको नयाँ सिराबाट काङ्ग्रेसको सङ्गठन गर्ने शैलीको सुरुवात गर्नुपर्छ भन्ने मेरो उद्देश्य हो। काङ्ग्रेस तपाईँ हामी सबैलाई थाहा छ, काङ्ग्रेस कता कता गुट उपगुटमा फसेको त होइन।
कता कता टिम टिमको राजनीति गरेको त होइन, काङ्ग्रेसका नेताहरू गुट उपगुटको नेता मात्र बनेका त होइनन्। त्यसकारण काङ्ग्रेसका नेताहरूले काङ्ग्रेसको नेता बनाउनुपर्छ, संस्थागत नेता बनाउनुपर्छ भन्ने कुरा पनि हो मेरो उद्देश्य। अर्को कुरा, पाँचथरको एउटा दुर्गम पहाडी भूगोलमा अवस्थित हामी नेतृत्वहरूले नयाँ सिराबाट सङ्गठन गर्दै गर्दा एउटा भावनात्मक एकताको काङ्ग्रेसको सबै तहमा देखिन्छ। त्यसकारण भावनात्मक एकता कायम गर्नको लागि काङ्ग्रेसको नेताहरूले आफ्नो अभिभावकहरूको अस्तित्व स्वीकार्दै, अग्रजले सम्मान गर्दै, युवाहरूलाई क्रियाशील गराउँदै, एउटा एकले अर्काको अस्तित्व स्वीकार्दै अगाडि बढ्यौँ भने काङ्ग्रेसका भातृ सङ्गठन र शुभेच्छुक संस्था जस्ता रहेका विङ्सहरूलाई चाहिँ एक्टिभ गराएर अगाडि लग्यौँ भने पक्कै पनि काङ्ग्रेसलाई नयाँ सिराबाट सङ्गठित गराएर लान सकिन्छ। त्यसले मात्र कुनै पनि निर्वाचन फेस गर्नको लागि कुनै पनि पार्टीको सङ्गठन बलियो हुनुपर्दछ। त्यसपछि लोकप्रिय उम्मेदवार र अन्य कुराहरू सामदाम दण्ड भेदका कुराहरू आउँछन्। त्यसकारण काङ्ग्रेसको सङ्गठन मजबुत बनाउनको लागि पनि मेरो उम्मेदवारी हो। र अर्को कुरा, मेरो पटक पटकको मेरो अनुभवहरूलाई एउटा सदुपयोग गरेर पाँचथरलाई नयाँ सिराबाट सबैमा भावनात्मक एकता कायम गर्दै जानको लागि पनि मेरो उम्मेदवारी हो। पाँचथर जस्तो दुर्गम क्षेत्रमा एउटा भवनसम्म पार्टीको छैन, त्यसकारण पार्टीको भवन बनाएर एउटा पुस्ताौँ पुस्ताौँको लागि काङ्ग्रेसका दर सम्पत्तिहरू आगामी नेतृत्व गर्ने नेताहरूलाई सहज होस् भन्नको लागि पनि मेरो उम्मेदवारी हो। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाएर 20औं 30औं वर्षसम्म यो जिल्लामा मुद्दा के एउटा काङ्ग्रेसको सङ्गठन चाहिँ अत्यन्तै सहज र सरल रूपमा एउटा चलिरहोस् भन्ने पनि मेरो उद्देश्य हो।
भिजन राखिराख्दाखेरि तपाईँले यो गुट र उपगुटको पनि कुरा उठाउनुभयो। नेपाली काङ्ग्रेसभित्र त पार्टीभित्र पनि पार्टी छ, यसले गर्दा चाहिँ समस्या भयो भन्नुहुन्छ नि नेपाली काङ्ग्रेसमा आबद्ध रहेका आम नागरिकहरू, क्रियाशील सदस्यहरू त्यसो भन्नुहुन्छ नि। पाँचथरको अवस्था चाहिँ कस्तो छ?
यहाँले जे देख्नुभयो यो कुरामा मेरो सहमति छ, किनभने कुनै पनि धेरै यो मुलुकमा रहेका क्रियाशील पार्टीहरू सबैमा गुट र उपगुटको कारणले केही पार्टीहरू चपाचुल अवस्थामा रहेको छ र नेपाली काङ्ग्रेसको केन्द्रीय नेताहरूमा पनि यो छर्लङ्ग देखिन्छ। तर जिल्लाको अवस्थालाई नेपाली काङ्ग्रेसको दृष्टिकोणले मात्र हेरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण केही समस्याहरू छैनन् भन्न सक्दिनँ, यथार्थ कुरा हामीले बोल्नै पर्छ। तर यो चिरफार गरेर लानको लागि नेतृत्वले नै पहल गर्नुपर्ने हुँदा काङ्ग्रेस सभापति प्रणाली पार्टी भएको हुँदा यो सभापति भएपछि सबै तहमा निर्देशन दिएर जिल्लाले निर्देशन दियो भने प्रदेश सभाका सभापतिहरूलाई र प्रदेश वडा सभाका वडा स्तरका वडा तहका सभापतिहरूलाई निर्देशन दिएर एउटा मञ्च र नयाँ नीति नयाँ सिराबाट अगाडि बढायौँ भने गुट र उपगुट होइन, काङ्ग्रेसको चार तारे झन्डा, काङ्ग्रेस पार्टीको मतदान हुँदै गर्दा मुलुकमा मतदान हुँदै गर्दा काङ्ग्रेस पार्टीको चिन्ह रुख अनि काङ्ग्रेसको एउटा विचार यो निष्ठा र विचारको राजनीति गर्ने कुरामा चाहिँ काङ्ग्रेसी सबैलाई एकजुट गराएर लान सकिन्छ, एउटा भावनात्मक एकता कायम गर्न सकिन्छ। एकले अर्काको समस्या देख्दाखेरि आँसु झर्ने प्रवृत्तिको विकास अर्थात् सिस्टमको जुन निरन्तरता दिँदै जानुपर्छ भन्ने उद्देश्य पनि हाम्रो।
क्रियाशील सदस्यहरूमाथि केन्द्रले पठाइराख्दाखेरि कतै छुटेको कतै बढेको र विवाद पनि आइरहेको छ धेरैतिर। यति बेला तपाईँले सुन्दै हुनुहुन्छ धेरै जिल्लामा विवाद छ। पाँचथरको अवस्था चाहिँ के छ क्रियाशील सदस्यको हकमा चाहिँ?
यहाँको क्वेसन अत्यन्तै समसामयिक विषयवस्तुसँग जोडिएको छ। मुलुकको केन्द्रीय कार्यालयमा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा सानेपामा हिजो अस्तिसम्म रहेका अनसनका कुराहरू पनि सञ्चार माध्यमहरूबाट नसुनिएको होइन।
हजुर,
र पाँचथर जिल्लाको हकमा अहिले क्रियाशीलको समस्या छैन, किनभने सिस्टममा क्रियाशील वितरण गर्ने र नवीकरण गर्ने कामहरू पाँचथर जिल्ला नेपाली काङ्ग्रेसले गरेको छ। त्यसकारण त्यो समस्याहरू अहिलेसम्म देखिएको छैन।
अधिवेशनमा खास गरी आन्तरिक अधिवेशन हो, नेपाली काङ्ग्रेसको आन्तरिक अधिवेशनलाई यति बेला धेरैतिर यो चाहिँ चुनावै जस्तो गरिएको छ। प्रत्येक गाउँ गाउँतिर जाने नेपाली काङ्ग्रेसका कार्यकर्तासम्म भेटघाट गर्ने, खास गरी क्रियाशीलको मात्रै कुरा आउँछ, क्रियाशीलबाट विजय गराएपछि क्षेत्रीय प्रतिनिधिको कुरा आउँछ, तर त्यो पनि होइन। यति बेला त साँच्चै नै चुनावै लागेको हो कि स्थानीय तहको चुनाव हो कि प्रदेश तहको चुनाव हो कि प्रतिनिधि सभाको चुनाव हो कि जस्तो गरेर काङ्ग्रेसहरू त गाउँ गाउँतिर हुनुहुन्छ नि, तपाईँहरू त्यसमा केही फरक हुनुहुन्छ कि तपाईँहरूको पनि अवस्था उस्तै हो यति बेला क्रियाशीलसँग भोट माग्ने चाहिँ?
यहाँले जुन अहिले राख्नुभएको समसामयिक विषयवस्तु र घटनाक्रमसँग म सहमत छु। तथापि पाँचथर जिल्लाको अधिवेशन सम्पन्न हुँदै गर्दा अर्थात् सम्पन्न हुन गइरहेको अवस्थामा जुन आगामी नजिकै समयमा सम्पन्न हुँदै गर्दा अहिलेसम्म हामीले बुझ्ने गरेको नेपाली काङ्ग्रेसको अधिवेशन भनेको हामी लोकतन्त्रवादीहरूको महान पर्व हो। यो पर्वलाई अत्यन्तै सभ्य र भव्य तरिकाले मनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। तर यो उद्देश्यका खातिर अगाडि बढ्दै गर्दा नेपाली काङ्ग्रेसमा केही 60-70 वर्षसम्म लामो समयसम्म केस फुलेर केस खसेका अग्रज नेताहरू पनि हुनुहुन्छ। यङ जेनेरेसन 17-18 वर्षदेखि 20-30 वर्षसम्मका युवा साथीहरू पनि त्यतिकै हुनुहुन्छन्। हामी जस्तो एउटा 50-52 वर्षको उमेरको साथीहरू पनि अत्यन्तै धेरै छौँ। त्यसकारण हामी धेरैले नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीमा, ऐतिहासिक पार्टीमा, पुरानो पार्टीमा सबैले म यो तहमा नेतृत्व गर्न सक्छु, पार्टीलाई नयाँ सिराबाट लैजान सक्छु भन्ने आकाङ्क्षा, महत्वाकांक्षा राख्नु स्वाभाविक जस्तो लाग्छ र त्यो कुरामा म गर्व पनि मान्छु। तर के हो भनेदेखि त्यसरी गर्व मान्दै गर्दा हामी मध्येको नेतृत्व सक्षम अनि अलिकति क्रियाशील रूपमा काम गर्न सक्ने, नयाँ दृष्टिकोण र नयाँ सिराबाट काङ्ग्रेसको सङ्गठन गर्न सक्ने साथीहरू ल्याउन र आउन खोज्नु स्वाभाविक कुरा हो। तर यो अवस्थामा सहमति बन्न सकेन भने हामीले नयाँ शैली होइन, त्यो डेमोक्रेट पार्टी काङ्ग्रेस पार्टीको एउटा नियम होला, नीति होला, त्यो प्रजातन्त्र हामीले निर्वाचनबाट नेतृत्व छान्नु नै काङ्ग्रेस पार्टीको लागि मैले सहमतिबाट नेतृत्व छानेको जस्तो लाग्छ। किनभने दुईटा पार्टी होइन, एउटै पार्टीबाट एउटा केही साथीहरूले मत अभिमत जारी गरेर अलिकति बढी मत ल्याउनेलाई नेतृत्वमा लान खोज्नु भनेको त्यो पनि एउटा लोकतान्त्रिक पार्टीमा सहमति नै भन्नुपर्छ र सहमतिकै आधारमा हामीले बुझ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
रुपनारायण जवेगुजी, तपाईँ चाहिँ नेवी सङ्घको राजनीतिबाट सुरु गर्नुभयो, नेपाल शिक्षक सङ्घको रूपमा धेरै वर्ष काम गर्नुभयो, जिल्ला सदस्य बन्नुभयो, जिल्ला सचिव बन्नुभयो, प्रक्रियागत तरिकाले तपाईँ तलदेखि माथि माथि जाँदै हुनुहुन्छ, जिल्ला सभापति उठ्नु भएको छ अहिले। अब जिल्ला सभापति उठेपछि अहिले चाहिँ क्रियाशील सदस्यहरूको साथ, सहयोग र समर्थन कतिको पाउनु भएको छ अहिले?
यो विषयमा यहाँले अत्यन्तै राम्रो क्वेसन गर्नुभयो, मेरो यो भावना छुने खालको क्वेसन गर्नुभयो, धन्यवाद छ। मैले शिक्षक युनियन पाँचथरको अध्यक्षको हैसियतले यो जिल्लाको तत्कालीन 41 गाउँ विकास समिति थियो, अहिले सङ्घीय संरचनासँगै 60वटा वार्डमा यो के अरे देखिन्छ, 60वटा वार्ड र 7वटा गाउँपालिका र एउटा नगरपालिकाको रूपमा अहिले स्थानीय तहबाट सिर्जित छ। यो सबै ठाउँमा अहिले मैले यो अधिवेशनको सिलसिलामा पाँचथर जिल्लाको दक्षिण सुदूर दक्षिण क्षेत्र जुन एउटा दुर्दिम्बा भन्ने दुर्दिम्बा तोखा धनकुटासँग जोडिएको एउटा वडा छ र पाँचथर जिल्लाको उत्तर सुदूर उत्तरमा एउटा फलैचाको बर्मे भन्ने अत्यन्तै विकट, जहाँ गाडीमा फलैचा पुगेर अनि 3 घन्टा 4 घन्टासम्म हिँड्नुपर्ने एउटा वडा पनि पाँचथरको छ। यो अत्यन्तै विकट भूगोलमा दक्षिण र तोखादेखि माथिको बर्मेसम्म घुम्दै गर्दा साह्रै धेरै साथीहरूले नेतृत्वमा हिजो रहँदाखेरि यहाँबाट पाएको सेवा सहज रूपमा तपाईँको जुन कार्यशैली र हाम्रो फोन या हामी आइपुग्दा गर्नुभएको समस्या समाधानको विषयलाई हामीले नजिकबाट हेरेका छौँ, तपाईँको क्रियाकलाप र कामलाई नजिकबाट हेरेका छौँ। त्यसकारण तपाईँ नेतृत्वमा आइदिनुहोस्, तपाईँले नेतृत्व गर्नुभयो भने हामी सहज रूपमा हाम्रो कामहरू हुन सक्छ भन्ने आशा र अपेक्षा बोकेका छौँ भनेर साह्रै धेरै साथीहरूले एउटा ठाउँ ठाउँमा भेटघाट कार्यक्रम जारी राख्दै गर्दाखेरि उहाँहरूले गर्नुभएको अनुरोध, उहाँहरूले राख्नुभएको प्रस्तावहरूबाट म अत्यन्तै खुसी छु। मैले जब जुन युनियनको नेतृत्व गर्ने अवसर पाएँ, यो पनि एउटा सङ्गठन गर्ने अवसर या यो राजनीति गर्नको लागि एउटा खुर्किलाको रूपमा सबैभन्दा सुनौलो अवसरको रूपमा मैले लिएको छु। त्यसैले गर्दा राजनीतिमा स्थापित भइयो। नेपाली काङ्ग्रेस जस्तो पार्टीको जिल्ला निर्वाचित सचिवको हैसियतले काम गर्ने अवसर पाइयो र आज अर्को अवसर पनि निश्चित पाइन्छ भन्ने आशा र अपेक्षाका साथ जुन एउटा नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको एउटा भावना मैले बुझ्न पाएको छु, त्यसकारण म अत्यन्तै खुसी छु।
तपाईँ अहिले पनि कार्यकारी पदमै हुनुहुन्छ, तपाईँ जिल्ला सचिवै हुनुहुन्छ अहिले। अब तपाईँको उम्मेदवारी दिनुभन्दा पहिला त तपाईँहरूले त पक्का पनि छलफल चलाउनु भयो होला उम्मेदवारीको विषयमा, जिल्लादेखि वाडासम्म गर्नुभयो होला। यो अभ्यास चाहिँ कति गर्नुभयो र तपाईँ उम्मेदवारी बन्नुभयो? तपाईँ आम क्रियाशीलको उम्मेदवार कि अथवा एउटा टिमको उम्मेदवार, आफ्नो विचारको मात्र उम्मेदवार? रुपनारायणजी,
नेपाली काङ्ग्रेसको अधिवेशन आउँदै गर्दा यो पर्व सभ्य र भव्य तरिकाले मनाउनु पर्छ भन्दै गर्दा नेपाली काङ्ग्रेस जस्तो बृहत एउटा ठुलो पार्टी, ऐतिहासिक पार्टीमा साह्रै धेरै उम्मेदवारहरूले विभिन्न तहमा आकांक्षा राख्नु स्वाभाविक जस्तो लाग्छ। त्यसकारण एउटा भोलि सहमति र सहकार्यबाट अन्तिम एउटा अधिवेशन हुँदै गर्दा त्यो अधिवेशनको अन्तिम तिथि मितिमा सहमति हुन सक्छ भन्ने त्यो प्रयासहरू पनि जारी रहेको छ र जारी राखिनेछ। अहिले पनि केही हाम्रो उम्मेदवारहरूसँग पटक पटक मैले सहमतिमा एउटा नेतृत्व चयन गर्नुपर्छ, तर सहमतिमा नेतृत्व चयन गर्दै गर्दा काम गर्ने मान्छेलाई दिनुपर्छ। पाँचथर जस्तो विकट क्षेत्रको एउटा नेपाली काङ्ग्रेस जस्तो पार्टीको सभापति या नेतृत्वमा ल्याउनु पर्ने मान्छेहरू अर्थात् कार्यकारी अन्य पदाधिकारीहरूमा ल्याउनु पर्ने नेताहरू अनि कुनै पनि क्षेत्र र वडामा जिम्मेवार पदाधिकारी, सभापति, पदाधिकारी सदस्यमा ल्याउने साथीहरू चाहिँ एउटा वडाको सभापति वडामा बसेर जनताको काम गर्ने हुनु पर्यो। क्षेत्रमा प्रदेशमा उठ्ने उम्मेदवारहरू प्रदेशमा बसेर काम गर्ने मान्छे हुनु पर्यो र जिल्लामा जुन उम्मेदवारी दिने सभापति उम्मेदवार या पदाधिकारी साथीहरू जिल्ला सदरमुकाममा बसेर दक्षिणको तोखा र दुर्दिम्बादेखि च्याङखापु फलैचासम्मको जनताको समस्यामा फोनहरू आउँदै गर्दा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला अदालत, जिल्ला स्वास्थ्य शिक्षा कार्यालय, मालपोत र विभिन्न अड्डाहरूमा जति बेला पनि पुग्ने या जिल्लामा बसेर फोनफानबाट पनि काम गर्न सक्ने मान्छेहरू नेतृत्वमा चयन हुनुपर्छ भन्ने कुरा हो। त्यसकारण सहमतिको कुरा अगाडि बढ्दै गर्दा, सहमतिको प्रस्तावहरू कार्यहरू अगाडि बढ्दै गर्दा पनि काम गर्नेको नाममा या जनताले विश्वास गरेको नाममा या हिजो गर्दै गरेर गर्दै आउने र काम भोलि भरोसा लाग्दो एउटा उम्मेदवारहरूको नाममा, नेतृत्वको नाममा हुनुपर्छ भन्ने कुरा मेरो हो। हजुर,
तपाईँले चाहिँ सभ्य र भव्य कुरा पनि गर्नुभयो। यति बेला नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा चाहिँ विभिन्न तह र तबका मतदाताहरूसँग पुग्दै गर्दाखेरि अत्यन्त अस्वस्थ प्रतिस्पर्धा देखिन्छ।
अस्वस्थ प्रतिस्पर्धा देखिँदैन सर।
यो
किन अस्वस्थ प्रतिस्पर्धा देखिँदैन भने अब हामीले एउटा कुरा जनताको घर दैलोमा कार्यक्रम गर्दै गर्दा, भेटघाटमा जाँदै गर्दा आफ्नो उम्मेदवारीको कुरा गर्ने हो र आफ्नो कुरा गर्ने हो र कुन सिरा कुन गन्तव्यको आफ्नो किसिमको लजिक दिने हो, कुन तरिकाले काङ्ग्रेसको सङ्गठन गर्ने, कुन तरिकाले काङ्ग्रेसलाई नयाँ तरिकाबाट सङ्गठित गराएर लाने भन्ने कुरा राख्ने हो। आफ्नो एउटा उम्मेदवारी आकाङ्क्षी जुन अरू अन्य साथीहरूको नराम्रो कुरा गर्ने होइन। नराम्रो कुरा हुन्छ, हाम्रो पनि केही कमी कमजोरी पनि छ, हाम्रो केही राम्रो पक्ष पनि छ, तर आफ्नो र आफ्नो कुरा राख्ने हो र साथीभाइको नराम्रो पक्षको कुरा नगर्ने हो। यति गर्दा यो लोकतन्त्रको नयाँ सुहाउँदो पक्ष निर्वाचन हो। निर्वाचनमा जाँदै गर्दाखेरि आफ्नो कुरा अत्यन्तै आग्रह पूर्वाग्रह बेगर राख्नु पाइन्छ भन्ने कुरा हो। त्यसकारण पाँचथरको सवालमा अस्वस्थ प्रतिस्पर्धा देख्दिनँ, तर स्वसिद्ध आफ्नो किसिमले स्वतस्फूर्त उम्मेदवार दिने सबै साथीहरूले उम्मेदवारी दिनुपर्छ र उहाँहरूले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने हो। त्यो मानेमा हामीले आफ्नो विचारहरू राखेर जनता एउटा नेता कार्यकर्ताको घर दैलोमा हाम्रो उद्देश्य यो हो, पार्टीलाई हामीले दिनुपर्ने योगदानहरू, हामीले गर्नुपर्ने कामहरू पार्टीमा रहेर र पार्टीको सङ्गठन यो यो कारणले खस्किएको छ र यो यो कारणले यो यो कामहरू गर्न सकियो भने पार्टीको सङ्गठन मजबुत तरिकाले बढाउन सकिन्छ, आगामी निर्वाचनमा जनप्रतिनिधिहरू जिताउन सकिन्छ।
एउटा जननिर्वाचित प्रतिनिधिहरू छान्दै गर्दाखेरि हामीले लोकप्रिय उम्मेदवारहरूलाई छान्नुपर्छ, जातीय क्षेत्रीय सन्तुलन मिलाएर लानुपर्छ। आग्रह पूर्वाग्रहबाट पार्टीको नेताको कार्यकर्ता चल्नु हुँदैन। लोकतान्त्रिक अभ्यास गर्दै गर्दा भोलि तिक्तता र अत्यन्तै मन चित दुखाएर बस्ने साथीहरूलाई पनि नेतृत्वले फराकिलो छाती बनाएर समेटेर लानुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण पाँचथर जिल्लाको सवालमा जति हामीले प्रस्तावहरू क्रियाकलापहरू अगाडि बढाउँदै गर्दा त्यस्तो खालको विभिन्न गतिविधिहरू हामीले देखेका छैनौँ र सकेसम्म आफूले पनि नियतवश त्यस्ता कामहरू गरेका छैनौँ। त्यसकारण पाँचथर जिल्लाको सवालमा मलाई लाग्छ अत्यन्तै प्रजातान्त्रिक प्रक्रियाबाट अत्यन्तै सहिष्णुता कायम गर्दै अगाडि बढेको हामीलाई महसुस भएको छ।
तपाईँको यो सभापति पदको उम्मेदवारमा विजय हुने सम्भावना कति पर्सेन्ट छ?
यो विषयमा अब सबैभन्दा बढी हामी लोकतन्त्रवादीहरूले हामीले अपेक्षा गरेको र हाम्रो उद्देश्य भनेको एउटा भोलि ब्यालेटबाट अगाडि बढ्दै गर्दा अब आफ्नो कामको मूल्याङ्कन गरेकै हुनुपर्छ भन्ने हो र हाम्रो जति पनि नेता कार्यकर्ताहरू गाउँ गाउँमा बस्नुपर्ने, दुःख गरेर आफ्नो घाँटी काटेर सङ्गठनमा बस्ने, आफ्नो गोजी रित्याएर सङ्गठन गर्दै गर्ने, समाज सेवा र विकास निर्माणद्वारा सङ्गठन गरेर बस्ने जति पनि गाउँ गाउँका एउटा वार्ड वार्डका पालिका पालिकाका हाम्रा नेता कार्यकर्ताहरूले जिल्लामा काम गर्ने मान्छेहरू र हिजैदेखि काम गर्दै आउने मान्छे, आज पनि गरिरहेका मान्छेहरू, नेताहरू र भोलि पनि गर्न सक्ने नेताहरूको सवालमा अहिले राम्ररी सेल्फ डिसिजन गर्न सक्छन् भन्ने मलाई लाग्दछ। त्यसकारण म पनि एउटा यो जिल्लाको नेपाली काङ्ग्रेसको राजनीति गरेर सङ्गठन गर्दै गर्दा केही कामहरू हामीले पनि गरेका छौँ। होल टाइमरको रूपमा सबै रोजीरोटी पेसा व्यवसाय छोडेर आज राजनीतिमा हामी थाल्दै गर्दा राजनीति गर्दाको ब्यानर एउटा जुन अहिलेको सचिव पद भनेको समाजसेवा र विकास निर्माणको ब्यानरको रूपमा मात्र हामीले अपनाएका छौँ या लिएका छौँ। त्यसकारण मलाई लाग्छ यो जिल्लाका साह्रै धेरै नेता कार्यकर्ताहरूले हाम्रो मर्म बुझ्नु भएको छ, हाम्रो कार्यशैली बुझ्नु भएको छ। त्यसकारण मेरो उम्मेदवारी पर्न बित्तिकै मेरो विजय निश्चित हो।
सुरेन्द्र दाहाल पनि पाँचथर जिल्लाको राजनीतिमा अनुभवी व्यक्ति हुनुहुन्छ।
हजुर,
तपाईँ चाहिँ उहाँसँग प्रतिस्पर्धा गर्दै गर्दाखेरि तपाईँलाई कतिको सहज छ त? उहाँ पनि त एकजना निकै राम्रो प्रतिस्पर्धी हुनुहुन्छ, उहाँलाई कसरी तपाईँ चाहिँ पछि पार्न सक्नुहुन्छ? उहाँलाई पछि पार्ने रणनीतिहरू के छन् तपाईँका?
धन्यवाद। सुरेन्द्र कुमार दाहाल मेरो अभिभावक हो, मेरो नेता हुनुहुन्छ। सुरेन्द्र कुमार दाहालका एज उमेरका साह्रै धेरै नेताहरू मेरा नेताहरू पाँचथरमा हुनुहुन्छ। मेयर होनाङ नेम्बाङज्यू हुनुहुन्छ, हाम्रा पूर्व उपसभापति जयप्रसाद रिजालज्यू हुनुहुन्छ र पूर्व कोषाध्यक्ष पूर्व काबा मेयर केदारनाथ बास्कोटाज्यू हुनुहुन्छ। यस्ता भवानी खतिवडाज्यू हुनुहुन्छ, नीतिराज रेग्मी जस्ता दाईहरू हुनुहुन्छ, सीतामोहन खतिवडा, शिवकुमार खत्री, एउटा घनेन्द्रराज आङगेम्बे, यस्ता खालको लगभग सयौंजना हाम्रा अग्रज, उहाँका दौतारी, उहाँका नम्बरी, उहाँका उमेरका मेरो अग्रज अभिभावकहरू, मेरो नेताहरू हुनुहुन्छ। तर राजनीति गर्ने जुन गर्दै जाँदा गर्ने सिलसिलामा हिजो यो जिल्लाको दुईचोटिसम्म सचिव हुनुभयो र विभिन्न सङ्घ संस्थामा बस्नुभयो र 12 अधिवेशनमा जिल्ला अधिवेशन हुँदै गर्दा 12 अधिवेशनमा हामीले अहिलेको वर्तमान सभापति नरेन्द्र कुमार केरुङलाई जिताउनको लागि म आफै लागेको थिएँ। तत्कालीन अवस्थामा म नेपाल शिक्षा युनियन पाँचथरको अध्यक्ष थिएँ। 13 अधिवेशन हुँदै गर्दा उमेरको हिसाबले म एकचोटि त गर्न सक्छु होला, आगामी अर्को अधिवेशनबाट म गर्न सक्दिनँ भनेर मेरो अग्रज नेता सुरेन्द्र कुमार दाहाल दाइले भन्नुभयो र मैले उहाँलाई भने ठिकै छ, एकचोटिलाई म तपाईँलाई सहयोग गर्छु भनेर उहाँको सचिव पदमा मैले पेसा राजीनामा गरेर म उम्मेदवार भएँ। उहाँ 17 भोटले हार्नुभयो, मैले 72 मतले एउटा तत्कालीन बहालवाला सचिव र सभापतिसँग हामी चुनाव दुईजना लडेका थियौँ एउटै प्यानलबाट। त्यस पछाडि उहाँ काठमाडौँ 12 अधिवेशनमा हारेर काठमाडौँ जानुभएको थियो, 13 अधिवेशनमा आउनुभयो, उहाँलाई उम्मेदवार बनाइयो, उहाँ हाम्रो प्यानलबाट सभापतिको उम्मेदवार हुनुभयो। उहाँ एकचोटि प्रदेश सांसदको फेरि टिकट लिएर आउनुभयो, उहाँ लड्नुभयो, उहाँ हार्नुभयो। फेरि म काठमाडौँ गएँ, खाना खानु उहाँले बोलाउनु भयो। वास्तविक कुरा मैले उहाँलाई भने, यसरी तपाईँ अधिवेशनमा मात्र जहिले एउटा उम्मेदवार हुनु, सभापतिको उम्मेदवार हुनु र लड्नु आउनुभयो भने त्यो राम्रो हुन्न। एउटा राजनीति गर्नको लागि, उम्मेदवार हुनुको लागि समाजसेवा र विकास निर्माण बेगरको राजनीति हुन सक्दैन। अब हार्नैको लागि मात्र चुनाव लड्ने, प्रदेश सभा लड्ने, अधिवेशनमा आएर सभापति लड्ने भने हुँदैन। तपाईँ मेरो अभिभावक हो, पाँचथरमा जाउँ, काम गर्ने जिम्मेवारी मेरो, तर तपाईँ आएर अभिभावकको रूपमा बसिदिनुहोस्, फोन रिसिभ गरिदिनुहोस्, तपाईँलाई राखेका जनताको समस्याहरू समाधान गर्नको लागि म छु भनेर मैले भनिदिएँ। उहाँले अनुरोध गरेँ र उहाँले मेरो स्वास्थ्यले दिँदैन, मेरो 70 वर्षको उमेरमा मेरो उमेरले दिँदैन, स्वास्थ्यले दिँदैन। अर्को कुरा, मेरो काठमाडौँ पाँचथरको घर बेचेँ, काठमाडौँ गएँ, मेरो काठमाडौँ परिवारसँग बस्नुपर्ने, छोराछोरीसँग कहिले अमेरिका बस्नुपर्ने, त्यसकारण मेरो अहिले त्यो अवस्था होइन। त्यसकारण मेरो उत्तराधिकारीको रूपमा मेरो उमेर हुँदा तपाईँले सघाउनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु, मेरो आशीर्वाद दिन्छु, मेरो उम्मेदवार तपाईँ हो, तपाईँ जानुहोस्, मेरो आशीर्वाद रहन्छ भन्नुभयो। 3 वर्षसम्म उहाँको नाम आएन। हाम्रो उपसभापतिज्यू मित्र प्रसाद काफ्ले दाइ र हाम्रो नाम आयो। त्यस पछाडि मैले मित्र दाईलाई पनि उहाँको घरमा गएर भने, के हो दाईको उम्मेदवारी हो भन्दा उहाँले, भाइ मेरो उम्मेदवारी होइन सचिवज्यू, तपाईँ नै हो, मेरो उम्मेदवारी रहँदैन भन्नुभयो। सुरेन्द्र दाईलाई पनि सोधेपछि उहाँले पनि मेरो उम्मेदवारी रहँदैन, तपाईँ उत्तराधिकारी। मेरो उपसभापति नाम आइरहेको मेरो दाईले पनि उम्मेदवारी म हुँदिनँ भन्नुभयो। त्यसकारण अब मेरै उम्मेदवारी हो होला भनेर मैले अघि भनेका नामहरू पूर्व उपसभापति, कोषाध्यक्ष, मेयर साहब, शिक्षक सङ्घको अध्यक्ष, मेरो दाई अग्रज दाई आदरणीय दाई वीरेन्द्र कुमार खड्का, पूर्व क्षेत्रीय सभापति समरबहादुर अधिकारी दाई जस्ता साह्रै धेरै जिल्लाका नेतृत्व र नेता अग्रजहरूसँग परामर्श लिएर मैले 3 वर्ष अगाडिदेखि उम्मेदवारी तयार गरेँ। 2 वर्ष अगाडिदेखि उम्मेदवारी तयार गरेँ। त्यसकारण मैले कहिले पनि अग्रजलाई ओभरटेक गरेर अग्रजको परामर्श बेगर म आफ्नै किसिमले हिँड्नु पनि सक्दिनँ, एक्लैले राजनीति पनि हुँदैन। त्यसकारण राजनीति गर्ने भनेको सल्लाहबाट गर्ने हो, टिमबाट गर्ने हो, सबैको एउटा सरसल्लाहबाट निर्णय गर्दै अगाडि बढ्ने हो। त्यसकारण मैले सबैको परामर्श लिएर अगाडि बढेको छु। अहिले उहाँहरूको के अरे उम्मेदवारी घोषणा गर्दै गर्दा कसरी भयो त्यसमा म अन्यल छु। तथापि मैले उहाँलाई उम्मेदवारी घोषणा गर्ने क्रममा पनि मैले मेरो घरमा बोलाएको छु उहाँलाई, र उहाँलाई मैले भनेको छु, दाइ पहिला आशीर्वाद दिनुभयो, आशीर्वाद फिर्ता लिनु पो खोज्दै हुनुहुन्छ कि यस्तो पनि हुन्छ र हामी नेतृत्वले मैले भने होइन, त्यो होइन। मैले त एउटा साह्रै साथीहरू आएर घरमा मलाई रिक्वेस्ट गर्नुभयो काठमाडौँमा, त्यसकारण एउटा मान्छे त हो, मान्छे न त हो, उहाँको भोइस ठ्याक्कै मान्छे न त हो, त्यसकारण पार्टी अफिसमा फोटो झुन्ड्याउनको लागि अनि उम्मेदवार दिउँ कि भन्ने सोचमा छु भन्नुभयो। सरी, काङ्ग्रेसमा खाउला लाउला र रमाइलो गराउला भन्ने एउटा 18 वर्षको उमेरदेखि अहिलेसम्म आइपुग्दा सबै रमाइलो गराउला भन्ने कुराहरू सबै हातियो, पेसा हातियो, व्यवसाय हातियो, ठेक्कापट्टा गरिएन, व्यापार गरिएन। अहिले होल टाइमरको रूपमा काङ्ग्रेसको राजनीति गर्दै गर्दा कसैको स्वार्थ व्यक्तिको फोटो झुन्ड्याउनको लागि हामीले काङ्ग्रेसको जिल्ला सभापतिको उम्मेदवार छोड्दैनौँ, किनभने यो सङ्गठन गर्ने पद हो, एक्सनमा जाने पद हो र यसको यसरी फोटो झुन्ड्याउनको लागि होइन, सरी भनेर मैले आफ्नो उम्मेदवारी अगाडि बढाएको छु।
रुपनारायणजी, खास गरी यहाँको कुरा सुन्दाखेरि अब लगभग लगभग यहाँको जित सुनिश्चित छ। असोजको तपाईँहरूले 10 गते मात्र पर्खिनु भएको छ। यहाँलाई जितको शुभकामना व्यक्त गर्दै कार्यक्रमबाट छुट्छु। हस्, धन्यवाद।
धन्यवाद। यो अवसर जुन एउटा नेपाली काङ्ग्रेस जिल्ला सचिवको हैसियतले जुन अवसर राख्ने, चुनाव अवसर राख्ने जुन अवसर दिनुभयो, यसमा यहाँको रेडियो या यहाँको एफएम र यहाँलाई धेरै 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 भारी भारी धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद हजुर।
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ। यतिन्जेलसम्म निकै ध्यानपूर्वक 95.7 मेगाहर्ज सुनेर साथ दिनुभयो, त्यसको लागि तमाम श्रोतालाई हार्दिक आभार अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनसँग सम्बन्धित भएर पाँचथर जिल्लाबाट सभापति पदका उम्मेद्वार उहाँ नेपाल विद्यार्थी सङ्घको राजनीतिकबाट अगाडि बढ्नुभयो, त्यसपछि लामो समय नेपाल शिक्षक सङ्घमा रहनुभयो, जिल्ला सदस्य हुनुभयो, 13 अधिवेशनमा जिल्ला सचिव हुँदै र 14 अधिवेशनमा उहाँले सभापति पदको उम्मेद्वार दाबी गर्नुभएको छ। उहाँको विचार, भिजन र योजना तपाईँलाई राम्रो लाग्यो भने मत दिनुहोस्, उहाँलाई विजय गराउनुहोस्। हामी यही भन्दै व्यस्त भएर रेडियोमा समय दिनुभएकोमा पाँचथर जिल्लाको नेपाली काङ्ग्रेसको सभापति पदका उम्मेद्वार रुपनारायण जबेगुलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट प्राविधिक साथी मनोज अधिकारी सहित दिनेश महत पनि बिदा माग्छु। हवस् त, नमस्कार।